यहाँ चाहिँ एउटा हेर्नु त, यो पुरानो यो त के हो, यो काठबाट बनेको, यो चाहिँ ठेकी होला होइन, दही जमाउने ठेकी। यो बाकसभरि पैसा राख्छौँ भनेर भन्दिनँ होइन, बाकस मात्रै हो, खाली छ, पैसा छैन। एउटा डिब्बामा चाहिँ यो घिउकारी रोपेका छौँ होइन, यो चाहिँ हामीले बारदलीमा राखेका छौँ। फली किन चोट, हेर्नु त गाइज, यो यसको उसमा चाहिँ चोट लागेको रहेछ। नमस्ते साथीहरू, welcome back to my new vlog. सन्चै हुनुहुन्छ? आजको भ्लग चाहिँ स्पेसल हुनेवाला छ होइन, किन भन्दाखेरि म चाहिँ तपाईँहरूलाई आज गराउने छु मेरो घरको अल टुर होइन। अरूले चाहिँ पोखराको फेवाताल, काठमाडौँको धरहरा टुर गराउँछन् भने म चाहिँ तपाईँहरूलाई आज मेरो घरको टुर गराउनेवाला छु। त्यसैले भिडियो चाहिँ इन्ट्रेस्टिङ हुनेवाला छ, हेर्दै गर्नुहोला। अहिले चाहिँ म यहाँ गोठमा आएको छु होइन। म चाहिँ अब टक्क लाएर मेरो घरतिर जान्छु र मेरो घरका दृश्यहरू देखाउने छु, मेरो घर कस्तो छ होइन। भिडियो हेर्दै गर्नुहोला। साथीहरू, म चाहिँ मेरो घरको अगाडि आइसकेको छु होइन। यो चाहिँ मेरो घरको अगाडिको दृश्य देख्न सक्नुहुन्छ। बाहिर चाहिँ यस्तो एउटा बारदली रहेको छ, त्यसपछि माथिबाट चाहिँ टिनले छाएको छ, त्यहाँ चाहिँ ढोका झ्यालहरू छन् होइन। यो चाहिँ यतापट्टिको अगाडिको दृश्य होइन, देख्न सक्नुहुन्छ। यता चाहिँ एउटा टोयलेट पनि रहेको छ। यो घर अगाडि चाहिँ आँगन पनि छ एउटा।
In the quiet, when my thoughts get loud, try to fight it. So I drink it down till my body learns to breathe you out.
साथीहरू, तपाईँहरूले बाहिरको दृश्य त हेर्नुभयो होइन मेरो घरको। अब चाहिँ म तपाईँहरूलाई मेरो घरको भित्रको दृश्य देखाउने छु, भित्र के कस्तो छ होइन। म चाहिँ सबभन्दा पहिले स्वाट्ट पारेर भित्र आइसकेर यसरी कोलियामा जान्छु। यो चाहिँ कोलिया कोठा हो होइन। यहाँ चाहिँ हामीले पानीका गाग्रा, त्यसपछि ड्राम राखेका छौँ। यता चाहिँ धेरै छ अरू, दुई तिनवटा अझै छ। यहाँ चाहिँ एउटा हेर्नु त, यो पुरानो यो त के हो, यो काठबाट बनेको, यो चाहिँ ठेकी होला होइन, दही जमाउने ठेकी। पहिले चाहिँ हाम्रो घरमा भैँसी थियो होला, त्यही भएर राखेको हामीले होइन, आजभोलि त छैन। अब त्यसपछि कोलिया पनि हेरिसक्नुभयो। अब चाहिँ यहाँबाट स्वाट्ट भान्सातिर गएँ म। यो चाहिँ हाम्रो भान्सा हो। भान्सामा आउने बित्तिकै यो काठबाट बनेको यो चाहिँ भाँडा राख्ने दराज हो होइन, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हामीले भाँडा राखेका छौँ। क्या मजाले हेर्नु त गाइज, यो चाहिँ हामीले भित्तामा अर्याएका छौँ। ल हेर्नु त, भित्तामा यति ग्याप छ होइन, यति माथि चाहिँ हामीले यो राखेका छौँ होइन, देख्न सक्नुहुन्छ। त्यसपछि यिनी भित्ताहरू चाहिँ कम्प्लिटली माटो, त्यसपछि माटोको युज छ यो भित्ताहरूमा चारैपट्टि देख्न सक्नुहुन्छ। र यहाँ तल पनि, यहाँ चाहिँ हामी खाना बनाउने, खाना खाने भान्सा हो होइन। यहाँ चाहिँ एउटा रेडियो पनि छ, लाइट। यहाँ माथि चाहिँ कम्प्लिटली उसले बनेको छ। हेर्नु त, यो चाहिँ सल्ला हो, त्यसपछि यो पनि सल्ला हो। यो चाहिँ यति कालो चाहिँ किन भएको भन्दाखेरि यो चाहिँ हामीले खाना पकाउने, त्यही भएर यो चाहिँ धुवा उडेर धुवाले गर्दा चाहिँ यति कालो भएको होइन। ल त्यहाँ चाहिँ एउटा फल्यो। ल यता चाहिँ हाम्रो चुलो होइन, यो चाहिँ हाम्रो भान्साको चुलो, यसमा चाहिँ हामी खाना पकाउने गर्छौँ। यो पनि चुलो हो, यो चाहिँ विकासी चुलो। यसमा चाहिँ हामी धेरै खाना पकाउँदैनौँ, कहिलेकाहीँ मात्रै हो, प्रायः हामी यसमा पकाउँछौँ। अब चाहिँ म ठ्याक्क यो आमाको कोठामा जान्छु होइन। यसमा चाहिँ एउटा ताल पनि टङ्गाएको छ, स्वाटो ओपन। ओ बाई, अँध्यारै अँध्यारो रहेछ, बत्ती पनि आएको छैन गाइज होइन। ओ बाई, यहाँ चाहिँ एउटा बिरालो पनि रहेछ। यो चाहिँ यसमा चाहिँ हामीले के राखेका छौँ भन्दाखेरि यो चाहिँ दुईवटा खाट छ। यहाँ चाहिँ माथि चाहिँ प्लास्टिक होइन, धुलो धुवा नझरोस् भनेर। यता लाइट, यता चाहिँ हामीले धान मकै गहुँहरू थैलै थैला छन् कि यो आमाको कोठामा देख्न सक्नुहुन्छ। झोला पनि यताउता गज्याङ बज्याङ हेर्नु त कति लथालिङ्ग, उतापट्टि ओढ्ने ओछ्याउने सबै छ। र यहाँ चाहिँ एउटा स्पेसल भनेको चाहिँ बाकस हेर्न सक्नुहुन्छ। हामी चाहिँ यो बाकसभरि पैसा राख्छौँ भनेर भन्दिनँ होइन, बाकस मात्रै हो, खाली छ, पैसा छैन। देख्न सक्नुहुन्छ एउटा दुईवटा बाकस, कति ठुलो बाकस होइन।
अब चाहिँ यहाँबाट सिधै अर्को कोठा, यो पनि सुत्ने कोठा हो होइन। यो चाहिँ हाम्रो नानीको कोठा देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पूजा भगवानको फोटासोटा टाँसेर यताउति हाम्रो सानो नानीले पूजा गर्छ। यहाँ चाहिँ टिका, त्यसपछि यो क्लास बत्ती होइन, सबै रेडी छ। यहाँ चाहिँ त्यही हो, यो कोठा पनि सुत्ने हो। यता चाहिँ बेड छ, यो चाहिँ खोल्छु म हल्का। ल अहिले चाहिँ उज्यालो भयो होइन। ल यतातिरका नानीका लुगा सब, यो चाहिँ नानीको कोठा हो। ल साथीहरू, म चाहिँ यहाँ बारदलीमा आइसकेको छु होइन। यहाँबाट दृश्य क्या दामी देखेको हेर्नुहोस् त तलतिर। वाह के हो भाइ। गाइज, यहाँबाट चाहिँ मजाले यसरी बसेर होइन टक्क तलतिर दृश्य हेर्ने चाहिँ एकदम दामी हुन्छ कि होइन। यो चाहिँ बारदलीमा आइसकेको छु म। देख्न सक्नुहुन्छ यतातिरका सबै घर चाहिँ यो टिनबाट बनेका यस्तै आकारले बनेका घरहरू हुन्छन् यतातिर। यता चाहिँ अलि अर्कै आकारले बनेको छ होइन। सबै घर टिनबाट, पहिले चाहिँ सबै छाने थिए होइन, खरले छाएको, आजभोलि त सब टिन हालिसके होइन। यो बारदलीमा चाहिँ हामीले एउटा डिब्बामा चाहिँ यो घिउकारी रोपेका छौँ होइन। यो चाहिँ हामीले बारदलीमा राखेका छौँ, फलिसक्यो, चाहिँ सानो थियो होइन, यत्रो भइसक्यो। साथीहरू, मैले चाहिँ भान्सा, त्यसपछि आमाको नानीको रुम अनि यताउति घरको केही चिजहरू देखाइसकेँ होइन। अब चाहिँ म तेस्रो फ्लाइटमा जान्छु होइन, घरको सबभन्दा टपमा। तर कसरी जाने भन्ने चाहिँ टेन्सन छ, किन भन्दाखेरि ल यता हेर्नुहोस् त यो सिटीको हालत। ओ भाइ कति अप्ठ्यारो छ हेर्नु त, काठबाट बनेको। ल हेर्नु त, यहाँबाट खस्न पनि सकिन्छ। एउटा बार यहाँ छ, एउटा यहाँ छ होइन। हामी चाहिँ त्यही भएर हल्का अप्ठ्यारो छ, यता खसेपछि त मान्छे गयो, त्यही पनि म जान्छु होइन। ल फाइनली गाइज, यो तेस्रो फ्लाइटमा चाहिँ के हो यो, यसमा केही चिज हुनसक्छ, गहुँ सहुँ होइन। यता चाहिँ थाल बोटकाहरू, यता प्याज टपरी, ल यता धान गहुँ सबै, ल यतातिर डब्बाहरू के के हो के के कुटो कोदालो फलामहरू होइन। यो चाहिँ माथिल्लो फ्लाइटमा चाहिँ दुईवटा उ छ होइन। म चाहिँ तपाईँहरूलाई ऊ त्यहाँबाट कस्तो दृश्य देखिन्छ देखाउँछु होइन। ल हेर्नुहोस् गाइज, यहाँबाट क्या दामी दृश्य देखिएको सबभन्दा टपबाट। यो चाहिँ म चाहिँ अहिले घरको टपमा आएको छु, सबभन्दा माथि। ऊ पारितिर पनि देख्न सक्नुहुन्छ घर यस्तै हाम्रो जस्तै घरहरू छन्। उता तल चाहिँ मकैहरू मजाले। अब चाहिँ म अर्कोपट्टि जान्छु होइन। ओ बा, यहाँ त लास्टै गर्मी हुँदो रहेछ। यो टिनले हेर्नु त, यो सामान्य टिन छ होइन, त्यही भएर यो टिनले चाहिँ पोल्दो रहेछ। कति तातो होइन। यतातिर फलामै फलाम राखेका छौँ। यतातिर के हो के हो हेर्नु त, थैलै थैला। यतातिर यो गाग्रो धुइसी लागेको होइन, यतातिर पनि धुइसो हो, कति फोहोर के ओ बाई। अब यताबाट देखाउँछु होइन दृश्य। ओ बा, यताबाट पनि क्या दामी दृश्य देखेको, ल हेर्नु त गाइज। यहाँ चाहिँ एकदम गर्मी हुँदो रहेछ होइन। ओ भाइ हेर्न, सामान्य टिन छ होइन, त्यही भएर यो टिनको बाफले गर्दा चाहिँ एकदम गर्मी हुँदो रहेछ होइन। अब चाहिँ म सिधै तल जान्छु, अझै पनि देखाउन बाँकी छ होइन, हाम्रो घरमा के के छ अझै पनि देखाउन बाँकी छ, भिडियो हेर्दै गर्नु होला। ल गाइज हेर्नु त यहाँबाट कति डेन्जर देखेको सिड्डी। ल हेर्नु त कति अप्ठ्यारो। ल झर्नु पर्यो, म चाहिँ अब तल जाँदैछु। ओ भाइ ओ भाइ ओ भाइ ओ भाइ, ल अर्को सिड्डी। यतापट्टि चाहिँ हामीले के के राखेका छौँ, यो चाहिँ यहाँ चाहिँ अन्डा रहेछ होइन। वाह कति धेरै अन्डा। यहाँ चाहिँ पिठो रहेछ, त्यसपछि प्याजहरू टमाटर सबै गज्याङ बुजुङ यताउति राखेका छौँ हामीले होइन। सबै के कहाँबाट आयो यो सानो बाबु? किन चोट? हेर्नु त गाइज, यो यसको उसमा चाहिँ चोट लागेको रहेछ।
कहाँ राखेको यस्तो फुलेको पनि बिहानै।
अब चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु मेरो रुम। ल साथीहरू, म चाहिँ मेरो रुममा इन्टर भइसकेँ होइन। ल यो चाहिँ मेरो रुम हो होइन, देख्न सक्नुहुन्छ। यो चाहिँ झुल, त्यसपछि यो चाहिँ तन्ना होइन। यहाँ माथिबाट चाहिँ टेक्दाखेरि चाहिँ मथल्लो तला टेक्दाखेरि चाहिँ तल धुलो नआओस् भनेर चाहिँ मैले यस्तो बनाएको होइन। पुरै मैले चाहिँ यहाँसम्म चाहिँ यस्तै बनाएको छु, देख्न सक्नुहुन्छ होइन। यहाँ तल चाहिँ बेड होइन, टक्क लगाएर एउटा बेड। त्यसपछि मेरो कोठामा चाहिँ एउटा टेबल पनि छ, टेबलमाथि पानी, त्यसपछि यो के हो मेवा, यो के हो टोकरी होइन, कपीहरू, चार्जर लगाउने यो मल्टिप्लग बत्ती। यता चाहिँ मेरो लुगाहरू रहेका छन् होइन, यता देख्न सक्नुहुन्छ। यता एउटा झ्याल रहेको छ, यता यताउता सामान गज्याङ बज्याङ छ मेरो कोठामा पनि होइन। तल चाहिँ फोमहरू, यता पनि ब्याग होइन। मेरो रुम चाहिँ खासै राम्रो त छैन, त्यति डेकोरेसन छैन होइन, त्यही पनि राम्रै लाग्छ सादामा बस्न होइन, जे छ ठिक छ। अब तपाईँहरूलाई के देखाउन बाँकी छ मैले, गोठ देखाउन बाँकी छ होइन। अब चाहिँ म तपाईँहरूलाई गोठ देखाउँछु, मेरो घरको सबै देखाइसकेँ, अब चाहिँ गोठ। साथीहरू ल म चाहिँ अब गोठको मथल्लो तलामा जान्छु होइन। ल देख्न सक्नुहुन्छ यहाँ चाहिँ दाउराहरू, घाँस दाउरा हेर्नु त, यताउता ताउलाहरू सब। यहाँ चाहिँ प्राय हामीले चाहिँ घाँस राखेका छौँ होइन। यो पनि हामीले टिनबाट बारेका छौँ माथिबाट। यो चाहिँ घरको भित्ता, यो चाहिँ गोठको भित्ता होइन। हामीले चाहिँ घरमै सटाएर हालेका छौँ यो गोठ। अब चाहिँ म तपाईँहरूलाई तल्लो यो गोठको चाहिँ जम्मा दुईवटा मात्रै कोठा छ। ल यो चाहिँ तल्लो कोठा होइन। यसमा चाहिँ हामी पहिले बल्ल हुल्थ्यौँ, बल्ल चाहिँ हामी अहिले नयाँ गोठमा हुल्छौँ। यसमा चाहिँ हामी बाख्रा हुल्ने गर्छौँ। किला पनि छन् हेर्नु त, देख्न सक्नुहुन्छ किला। ल यो माथि हेर्नु त, यो के को जाल हो हेर्नु त। ल केसको जाल हो यो, यस्तो हेर्नु त, ओ जालै जाल हेर्नु त, माकुराको जाल हो क्यारे यो त, माकुराको जाल पुरा। यो त कुहियो जस्तो छ त, बलियो छ के हो। यो चाहिँ हाम्रो मेन हो होइन, यसले चाहिँ हामीले मेन हो, यसले गर्दा चाहिँ यो सबै धानेको छ कि माथिको। यो भाँच्यो कि सबै गल्यामै ढल्छ यो फेरि। यस्तो चाहिँ यहाँ चाहिँ यस्ता खोपाहरू पनि छन्। साथीहरू तपाईँले ऊ त्यहाँको घर पनि देख्नुभएको होला होइन, त्यो घर चाहिँ हाम्रो ठुला बाबाको घर हो, देख्न सक्नुहुन्छ। त्यो चाहिँ ढुङ्गाबाट बनेको छ, माथिको छत देख्न सक्नुहुन्छ होइन। ऊ यतापट्टि चाहिँ कान्छे आमाको घर हो होइन। यो चाहिँ हाम्रो हो, सब एउटै कलर, निलो कलर देख्न सक्नुहुन्छ। त्यहाँ पनि निलो कलर, कान्छे आमाको पनि निलो कलर र हाम्रो पनि निलो कलर। साथीहरू यता चाहिँ एउटा खोर रहेको छ होइन, चल्ले खोर देख्न सक्नुहुन्छ घरको नजिक। यहाँ चाहिँ हामीले चल्ला हुलेका छौँ मजाले। यो चाहिँ यताबाट जाली लगाएका छौँ भनेपछि यता चाहिँ बाँसको युज पनि गरेका छौँ हामीले, हेर्नु त क्या दामी। र यतापट्टि चाहिँ अर्को खोर पनि छ, देख्न सक्नुहुन्छ। यो चाहिँ ढुङ्गो र माटोबाट बनेको, यहाँ पनि हामी चल्ला हुल्ने गर्छौँ। यहाँ चाहिँ रातमा, त्यहाँ चाहिँ दिनमा होइन, देख्न सक्नुहुन्छ। यो चाहिँ टोयलेट भइसक्यो, देख्न सक्नुहुन्छ। स्वाट्ट हामी चाहिँ यहाँबाट यसरी आएपछि स्वाट्ट लेफ्ट गएपछि हामी सिधै टोयलेट देख्न सक्नुहुन्छ होइन। भित्र चाहिँ हामीले यो सिट भइहाल्यो, यो चाहिँ पानी, त्यसपछि यहाँ ड्रममा पनि पानी होइन, यता चाहिँ झ्याल। फाइनल्ली गाइज मैले चाहिँ तपाईँहरूलाई मेरो घरको सबै टुर बनाइसकेँ होइन। घर पनि देखाएँ, घरभित्रको दृश्य पनि देखाएँ, त्यसपछि गोठ देखाएँ र मेरो घरमा के के छ सबै चिज देखाएँ। ल भन्नुहोस् अब मेरो घरमा नभएको चिज, हुनुपर्ने चिज के छैन त? एकचोटि कल्पना गर्नुहोस् त गाइज, के हुनु पर्थ्यो त्यो चाहिँ तल कमेन्ट गरिदिनु होला होइन। त्यही हो, अहिले चाहिँ हाम्रो घरमा के के छैन मै भनिदिन्छु होइन तपाईँहरूलाई। हाम्रो घरमा एउटा इम्पोर्टेन्ट हुनुपर्ने चिज के छैन भन्दाखेरि एउटा टिभी छैन होइन, तर प्रायको घरमा हुन्छ नि त, टिभी पनि छैन। त्यसपछि ग्यास पनि छैन होइन। अहिले चाहिँ प्रायको घरमा ग्यास त हुन्छ नै, तर हाम्रो घरमा छैन, ग्यास पनि छैन।
त्यसपछि लुगा राख्ने दराज पनि छैन, दराज पनि छैन होइन। ल मुख्य मुख्य तिनवटा कुरा चाहिँ छुट्टै जस्तो लाग्यो घरमा होइन, हाम्रो घरमा चाहिँ छैन, त्यो पराईको घरमा हुने चिज चाहिँ छैन हाम्रो घरमा भन्न खोजेको होइन। त्यही हो, त्यति महँगो चिज छैन हाम्रो घरमा, त्यति राम्रो राम्रो कोठाहरू छैन, माटोले बनेको घर होइन, टिनले छाएको घर, सानो गाउँको घर यस्तै हुन्छ साथीहरू होइन। कस्तो लाग्यो मेरो घर र मेरो गाउँ, मेरो देश चाहिँ कस्तो लाग्यो होइन, कमेन्ट गरिदिनु होला। सो म चाहिँ यो भ्लग चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु, फेरि यस्तै भ्लग लिएर आउने नै छु। I hope तपाईँहरूलाई यो भ्लग चाहिँ मन पर्यो होला होइन। यदि भ्लग मन परे म भिडियोको लाइक अनि च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनु होला। यस्तै भ्लग लिएर फेरि पनि आउने छु। अहिलेलाई भने छुट्टिन्छु, हस्त बाई।